नमस्कार साथीहरू, यो भिडियो हेरेर तपाईहरुको मनमा के उब्ज्यो, के कुरा जाग्यो? तपाईहरुलाई लाग्यो होला कुनै पार्टी प्यालेसमा बिहे भोज थियो या केही कुराको भोज थियो, भोक लागिसक्यो, खान दिएनन्, त्यही भएर चाहिँ जबरजस्ती खोसेर खाइराखेका छन् भन्ने लागिराख्या होला तपाईहरुलाई। तर वास्तवमा यो घटना बंगलादेशको घटना हो। बंगलादेशमा भएको यो घटना चाहिँ बंगलादेशको जनताहरूले प्रधानमन्त्रीको विरुद्धमा गरेको आन्दोलन सफल भइसकेपछि मनाएको खुसियाली प्रधानमन्त्री निवास, त्यसपछि सांसद भवनमा चाहिँ गरेका खुसियाली मनाएका भिडियोहरू यिनीहरू चाहिँ बंगलादेशको प्रधानमन्त्री शेख हसिनाले चाहिँ गरेको ज्यादती को विरुद्धमा त्यहाँका युवाहरू लडिसकेपछि धेरै समयको अन्तरालमा भएको सफलता हो यो चाहिँ। अहिले चाहिँ बंगलादेशको प्रधानमन्त्रीले राजीनामा दिएर देशै छोड्नु पर्ने अवस्था भएको छ, देशै छोडिसकेको अवस्था छ। किनकि यो चाहिँ नेपाली नेताहरूको लागि ठुलो शिक्षा लिने एउटा पाठ हो। किनकि हिजो नेपाली नेताहरूले राजालाई फाल्दाखेरि, राजालाई राजगद्दीबाट निकाल्दाखेरि जति खुसियाली मनाएका थिए नि, आज त्यसै गरी प्रधानमन्त्रीलाई देशबाट निकालेर त्यहाँको जनताहरूले खुसियाली मनाइरहेका छन् हैन। त्यही भएर चाहिँ ज्यादती गर्न हुन्न क्या, पदमा छु भन्दैमा चाहिँ ज्यादती गर्न हुँदैन, पदको दुरुपयोग गर्न हुँदैन, नत्र यस्तो दिन आउन नसक्ला भन्न सकिन्न हैन। नेपालमा पनि यो दिन आउनेवाला छ क्या, किनकि यस्तो दिन यस्तो गर्नुपर्छ भनेर त फेरि हामीलाई अहिले भएकै नेताहरूले सिकाएका छन् नि त, हाम्रो गुरुहरू त उहाँहरू हो नि त हैन। ज्यादती गरिसकेपछि चाहिँ यसरी सत्ताबाट पत्ता साफ गर्नुपर्छ भनेर उहाँहरूले नै सिकाएको छ हामीलाई। हामीले त्यो कुरा जानेका पनि छौँ, तर एकजुट नभएर मात्रै हो, लिडरसिप गर्ने मान्छे नभएर मात्रै हो, कति दिन नहोला भन्ने कुरा हो क्या। एक दिन न एक दिन यो हुनेवाला छ। त्यही भएर सत्तामा भएको नेताहरूले चाहिँ सचेत हुन जरुरी छ। यदि ठाउँमा भएकै बेला सुध्रेर अगाडि बढ्यो भने चाहिँ यस्ता खालको घटना नहुन सक्छ, नत्र भने यो घटना एक दिन हुनेवाला छ। सकेसम्म यस्तो खालको घटना नहोस्, सद्बुद्धि आओस् नेताहरूमा। जनताको मर्म, जनताको दुःख, जनताको पीडा बुझिदेऊ, किनकि आज पनि जनता भोकै छन्, नाङ्गै छन्, पड्काउँदै छन् हात्ती छाप। आज पनि जनता भोकै छन्, नाङ्गै छन्, पड्काउँदै छन् हात्ती छाप। बेलैमा तिम्रो बुद्धि आए बस्नेछौ तिमी, नत्र तिम्रो पनि हुनेछ पत्ता साफ। बेलैमा तिम्रो बुद्धि आए बस्नेछौ तिमी पनि, नत्र हुनेछ तिम्रो पनि पत्ता साफ। जय नेपाल।